हजुरको नाम पूर्णबहादुर दाई हो भनेर, हो दाई भनेर, हो भाइ भनेर, साँच्ची हो दाई हो। ए मैले 2000 भनेको थिएँ कि त्यही हो, फेरि होइन भन्दा भने पूर्णबहादुर दाई नै हो भनेर मैले भनेँ कि ओके भने होइन, पाक फुक हानिहालेँ होइन। अब बिचरा के थाहा बिचरा सोझो मान्छेलाई त्यो तिनीहरू गाडी ल्याएर टाप, म त खोल्लै खोला भोलिबाल भागेर आएको है। अब आज एउटा अनौठो हामी के को लागि मैले यो इन्टरभ्यू दिइरहेको छु भन्दाखेरि हामी नेपाली 3 करोड नेपाली हामी एउटा हौँ, नेपाल रहे नेपाल रहन्छ होइन। त्यस कारण म के भन्छु भने जे पनि सबभन्दा अहिलेको हतियार भनेको यही मिडिया हो। प्लिज म सबै मेरो चाहिँ भाइहरूलाई के रिक्वेस्ट गर्छु भने यो देशलाई चाहिँ राम्रो गर्नेमा चाहिँ सपोर्ट गर्नु है। मैले त बोलिरहेको छु, ओके ल क्वेसन प्लिज। अब दिने हो आज त।
दाइको हजुरको नयाँ कार्यक्रम के छ अहिले सर? वेमा गुरुको कार्यक्रम किन ढिला भयो हजुरको?
कोयम गुरुको चाहिँ अब अस्ति एक्सन भयो नि त हाम्रो चाहिँ मन्त्रीज्यू र चाहिँ उसको चाहिँ उद्घाटनमा के त्यहाँ धनराज आचार्यज्यू हाम्रो है, उहाँको भएकोले अहिले एक हप्ता जति त्यहाँ डाउन हो।
हजुर हजुर। धेरै पेन्डिङ भएर यो?
होइन पेन्डिङ छैन, मैले अब त्यो 50 रुपियाँमा फाँडेर आएँ नि त, अब हुन्छ।
हजुर हजुर।
अब 140 राष्ट्रबाट चाहिँ पर्यटन आउने एउटा सुरु भयो जब त्यो, यसको लागि स्पेसल thanks चाहिँ पोखरा महानगरपालिका मेयर, उपमेयर, वडाज्यू, वडा सदस्यज्यू र इन्टायर पोखरेलीलाई मेरो नमस्कार। नेपालमा चाहिँ 140 राष्ट्रबाट पर्यटन आउने अब कन्फर्म भयो।
वेमा गुरुको ठ्याक्कै कार्य कहिले सुरु हुन्छ र ठ्याक्कै भन्नु न।
यो 82मा वैशाखमा सुरु हुन्छ।
प्रोजेक्ट 82मा।
हुन अहिले फाँडिसकेँ मैले होइन, 50 रुपियाँ फाँडेँ मैले, मेरो टिकटकमा पनि छ।
हजुर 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 भाइ।
प्लिज त्यो मैले ओएम गुरुको एउटा यहाँ गर्न आएको छ। नेपाल सरकारले चाहिँ पैसा हाल्नु पर्ने, तर पर्यटन चाहिँ 140 राष्ट्रबाट नेपाल सरकारमा आउने, त्यसबाट मलाई फाइदा केही छैन। म एउटा चाहिँ मेरो मास्टर्स ओयामा गुरु भनेको चाहिँ एकजना व्यक्तिले 140 राष्ट्रमा चाहिँ 1 करोड 20 लाख स्टुडेन्ट बनाएर बित्नुभएको 1994मा। उहाँको जीवनी बनाउनु मैले बुझेर अब उहाँको चाहिँ 71 फिटको साली, 140 राष्ट्रको झन्डाहरू र त्यहाँ जापान शैली घर, कोरियन शैली घर, नेपालको चाहिँ पुरा भौगोलिकहरू चिज भएको डिजिटल सोसाइ महासोसाइमा पार्क बनाउने छु।
हजुर
त्यो चाहिँ नेपाल गभर्मेन्टको ल्यान्ड हो, यो नेपाल गभर्मेन्टलाई हो। मलाई मेरो एउटा के इच्छा छ भने यो मिडियालाई धन्यवाद, आज राजेन्द्र खड्गी भयो, म मरे गए पनि पर्यटन यहाँ आउँदाखेरि राजेन्द्र खड्गीले एउटा चाहिँ गर्यो है। म त्यो 1 करोड 20 लाख जन्माउने मेरो महास्वयं गुरु जस्तो म भन्न सक्दिनँ, तर एउटा नेपालको एउटा एकदम चेला हो यो, यस्तो कि यो तपोभूमि हो नेपाल भनेको। अनि ओयामा गुरु भनेको ऋषि हो। मैले भयो उहाँ कोरियामा जन्मियो, जापानमा गयो, दुनियाँ गऱ्यो, उहाँलाई दुईतिर हेरेन। त्यो भएर मैले चाहिँ नेपालमा हामी गुरुहरूलाई रेस्पेक्ट दिने हिसाबले गर्दैछु। यो चाहिँ 14 वर्ष भइसक्यो, जेनियल भइसक्यो, 6 करोड गइसक्यो, अब बल्ल सुरु हो। भगवान् छ है, राम्रो काम गरेको छु, सफाइ पाएको छु। मिडियाहरूले नि मैले सफाइ गरेको छु कि हामीले चाहिँ यो उमेशको गएँ, उमेशको मिडियामा मैले पुरै thank you Nepal सरकारको चाहिँ कानुनलाई मलाई क्लियर गरिदियो। त्यस्तै हो यो। अहिले म खासमा केमा छ भने विमल, सबभन्दा पहिला सबभन्दा हामीले एकदम ठुलो कुरा कहिले नबिर्सनु प्लिज, जतिसुकै गाँड कमाओस्, जतिसुकै फुटानी गरोस्, आमा बुवालाई नबिर्सनु है।
हजुर।
आमा बाउ भनेको यो महादेव भगवान्, विष्णु भगवान्, यो कोही होइन, आमा बाउ नै भगवान् हो हाम्रो लागि चाहिँ एकदम।
गोपाल भुटानीको शालिग बनाउने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न?
मैले बनाइसकेँ त कहाँ अहिले हो र भनेको नि, त्यो केपी ओलीलाई त्यो बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थेन। अनि मैले चाहिँ एउटा म चाहिँ अनेस्टली मैले के गरेँ भने गुरुबाको फर्स्ट चेला भनेको निराजा के, निरशाह दाई, सेकेन्ड शिव दाई रहेछ के।
ए
अनि केपी ओलीलाई चिफ गेस्ट थियो हाम्रो, अब राई समालजी, म अनि करिश्मा, रेखा थापा हामी गएको थियो कि यो रेशमा चौधरीजीले गरेको चाहिँ कार्यक्रम फुलबारी महोत्सव है। अनि मलाई सोध्यो रेशमले, रेशम मेरो चेला पनि हो, मेरो साथी पनि हो, एकदम म्युजिसियन पनि हो त्यो चाहिँ। मैले होइन भयो, मलाई केपी ओलीलाई होइन, यो विशुद्ध चिज गुरुबाको फर्स्ट चेला है, गोपाल भुटानी गुरुको फर्स्ट चेला हाम्रो चाहिँ यो निरशाह दाई, निराजा भन्छु म मायाले उहाँलाई चाहिँ, उहाँलाई नै उद्घाटन गराएको थियो। टिकापुरमा छ।
वेमा गुरुको शालिगको त्यो कम्पाउन्डमा गोपाल भुटानीको शालिग अट्छ कि अट्दैन है? सानो टुक्रामा
किन नअट्नु, मेरो चाहिँ नाममा त हाल्छु है, म चाहिँ नाम हाल्छु, मेरो गुरुहरूको चाहिँ राख्छु।
नाम हाल्नुहुन्छ?
गोपाल भुटानी गुरुले गर्दाखेरि यहाँ पुग्यो। मैले वास्तविक चाहिँ फिल्म लाइन छोडेको कारण किनभने जब मैले 30औँ वर्ष गरिसकेँ, मैले 500वटा जति चलचित्र पुगेपछि मेरो दिमागमा के आयो भने मैले ओयामा गुरुको बायोपिक बनाउनुपर्छ है, उहाँलाई अन्याय भइरहेछ, त्यो हिसाबले मैले बनाएको।
2006मा सुरु गरेको, 7मा गएर चाहिँ हामी टोकियोमा गएर चाहिँ हाम्रो हम्बु डोजो भन्छ कि हेडक्वार्टरमा गएर चाहिँ उहाँको छोरी गुरुहरूसँग पर्मिसन लिएर 8मा गरेको। अनि 8बाट चाहिँ उहाँ 15 वर्षदेखि जन्मेको चाहिँ 15 वर्षदेखि 1994मा चाहिँ लङ क्यान्सर बितेको चाहिँ पायो, त्यो चाहिँ खिचेँ। कसैको जीवनी बनाउनु छ भने जन्मेदेखि राख्नुपर्ने, जन्मेर 15 वर्षको मैले खिच्नलाई मलाई 8-9 वर्ष लाग्यो होइन। मलाई त्यो कोरियन एम्बेसीसँग कुनै गुनासो पनि छैन। मैले सुटिङ गरेँ, त्यहाँ मेरो 2.5 करोड खर्च भयो, लगभग 4 करोड भयो, जेल नेल भोगेँ, यतातिर पैसा खर्च भयो, लगभग 6 करोड जति गइसक्यो खाएको शुद्ध हिसाब गरेर होइन। अनि मैले के भन्नु खोजेँ भने त्यो बायोपिक त अब त्यो म एडिटिङ चाहिँ मेरो घरमै एडिटिङ तपाईँले देखेछ, त्यो मेरो छोराले एडिट गरिरहेको छ। त्यो चाहिँ म अब यो ओयामा गुरुको जो प्रतिमा बन्छ नि त 71 फिटको शालिग, रिजन छ है, 71 वर्ष बाँचेको भएर 71 फिट। Thank you. त्यो हाम्रो चाहिँ त्यो बेलाको चाहिँ 2070 सालमै होला त्यो, यो हाम्रो सिरियस साहबले चाहिँ एकदमै 7-8 घन्टा डिस्कस गरेर अनि निकालेको कि
हजुर, नेपाली फिल्म क्षेत्रमा उदाउनुको लागि गोपाल भुटानीको हात छ कि वेमा गुरुको हात छ? नम्बर 1।
फिल्मलाई त गोपाल गुरु नै हो नि। म मार्सल आर्ट डेभलप गरेको पो हाम्रो ओयामा हाम्रो गुरुबाजे,
वेमा गुरु, हजुर, गुरुबाजे, गुरुबाजे
गुरुबा त मैले दागो दिए भएर मेरो बाउ नै भइहाल्यो होइन, गुरुबाजे नि। उहाँ चाहिँ फेरि अचम्मको एउटा फुजन हो है। मैले राँगा ढाल्छु भने यो धेरै भइरहेको छ, प्लिज म सबैलाई एकपल्ट हेटौँडा गएर चाहिँ सोधिदिनु 40 वर्षभन्दा माथिकोलाई, कुनै दिन मूर्छाले म ठोक्छु पनि फेरि देखाउँछु पनि होला होइन। उहाँ चाहिँ 500 किलोको साँड हाल्ने मास वायामा भर्सेस बुल फाइट भन्यो भने हेर्न पाउँछ मेरो गुरुको, गुरुबाजेको।
तपाईँ राँगा डाल्नुभएको घटना त सबैलाई थाहा छ। एउटा कुरा सबैलाई रोचक लाग्न सक्छ, तपाईँ कुनै ताका एक पञ्चको 1000 लिनुहुन्थ्यो, त्यो पनि थाहा छ। तर कुनै एउटा यस्तो घटना छ, तपाईँ पैसा लिएर कसैलाई कुट्न जानुभयो, तर त्यहाँ 3 जना हुनुहुन्थ्यो, मान्छे चिन्नु भएन, अनि हु are you अथवा चाहिँ फलाना नाम को हो भनेर सोधी सोधी कुट्नुभएको घटना एउटा छ, यो धेरैलाई थाहा छैन। यो विषयलाई चाहिँ कसरी यो घटना भयो, ठ्याक्कै नाम भन्न नमिले पनि घटना त भन्न मिल्छ नि। यो घटना
म त भन्ने खालको, म त एकदम फाङफुङ बोल्ने खालको मान्छे होइन, म फाङफुङै बोलिदिन्छु।
यो कहानी सुनाउनुहोस् न।
त्यो के हो भने हामी पाकिस्तानी अब नेपाली फिल्ममा 3टा फाइट कम्पोज गरेको है, म फाइटर भएर गएको होइन, फाइट कम्पोजर कराटेको।
बोल्नु दाइ।
2 महिना 3 महिना लाग्यो साई नेपाल चलचित्र संस्थान र यो प्राइभेटबाट बनाएको चलचित्र त्यो 6 महिना पैसा लिन गएको 200 रुपियाँ दियो है। अब के गर्ने होइन। त्यसपछि हामी गाउँ आयो, हामी गाउँ चाहिँ एक दिनको 100 रुपियाँ हामीलाई फाइटर, त्यहाँ चाहिँ फाइटर खेलेको है। अनि त्यो पनि दुईवटा तिनवटा दुईवटा जति फिल्म आइसकेपछि हामीले फिल्म पाएन क्या। अनि फिल्म नपाएपछि चाहिँ के भयो भने एकपल्ट सुटिङ छ भनेर मेरो साथी के अभिन्न मित्र, नाम नभन्नु है, धेरै धेरै कन्ठै छ, उसले लगेर चाहिँ मलाई सुटिङ छ भनेर लग्यो। त्यसले लगेर त मान्छेलाई यो मान्छे कुट्नु भनेको, यो हान्नु भनेको कि 6 फिट चान्चुनको मान्छे थियो है। एकछिन जिउ पनि चिसो लाग्यो मान्छे त हेर्दाखेरि होइन, फेरि ढलेन भने त आफूलाई ढल्छ नि त। मैले किन हिर्काउने यार, तैँले मलाई सुटिङ भनेर ल्याएर यहाँ चाहिँ यो शिवरात्रिको दिनमा आउँदैछ है, शिवरात्रिको दिनमै म यहाँ ल्याएर तैँले यसो गर्ने, त यत्रो दादा उत्रो दादा हेटौँडा त केही होइनस् यहाँ भने मलाई त्यो होल्ड हालेको यताबाट घोचेछ, डायलगले यता घोचेछ। मैले भने भित्र चाहिँ हानेन, बाहिर लिएर आऊ। अब म त क्योक्सनमा त फेरि बाबु क्योक्सन खेल्नेहरूले 150-200 किलो मान्छे 2 सर्टमा सुताइन्छ। यो चाहिँ हार्ड फाइट हो क्या, यो चाहिँ बुल फाइट भन्छ यो चाहिँ होइन। किनभने म पनि सुतेको छु यो 21 दिन के जगुरुको किकबाट होइन। अनि त्यसलाई ल त्यसलाई बाहिर लिएर आऊ भन्यो, त्यहाँ त होइन। त्यहाँ बाहिर आइसकेपछि यसो हेरेको त यस्तो मैले यसो हेर्नुपर्ने कि चिसो त भइरहेको छ, नसुत्यो भने त यसले मार्छ नि फेरि मलाई भने डर त छ नि। फाक हाने माथिबाट दिइहाल्यो, घक्रो बसिहाल्यो, नारायणले एक थपिहाल्यो, सिद्धिहाल्यो नि। त्यहाँबाट भागेर हामी भाग्यो बसेन।
होइन, मैले त अर्कै घटना सोधेको थिएँ,
अनि अर्को घटना सुन्नु अब आउँदैछ। त्यसपछि मलाई चाहिँ भात खुवाउन खसीको मासु खुवायो, अरू दुईजनाले चाहिँ सागहरू खुवायो कि। यसो हातमा चाहिँ यसो हेरेको 1000 रहेछ, त्यो बेलाको 1000 है, यो लगभग 42 सालतिरको कुरा है। 42 साल हो, 41 42 सालतिर 1000 ओ हाल्यो। मैले भने कि यसो गरेर इसारा गरेर साथीले। अब पछि हुँदा हुँदा मान्छे कुट्नु थाल्यो कि हामीले, किन त्यो चिट यस्तो फिल्म छैन होइन। अब मैले 2 वर्ष स्कलरसिप जापान जाने छोडिसकेको थिएँ। गुरु त्यसमा मैले छोड्नमा चाहिँ गुरुबाको पनि ठुलो हात थियो, तिमीले ब्ल्याक बेल्ट बाँधेको छ यो भनेको थियो। त्यो मेरो साथी मेरो बस भनौँ न, त्यो बेलाको बस उसले मिलाउँथ्यो। पछि त नाम सोधी सोधी हान्नुपर्ने बनाइदियो यार मलाई त।
त्यही घटना सुनाउनु न, एउटा घटना।
अनि त्यहाँबाट चाहिँ के हो भने ल आज जाने, तर मान्छेलाई हान्यो भने पैसा पाउँछ न पाउँदैन भन्यो। साँझ पख यस्तै थियो, साँझ पख गएँ, पूर्णबहादुर दाई भन्ने मलाई कन्ट्री छ कि, अनि ऊ चाहिँ गाडी लिएर बसेछ भाग्न रेडी होइन। अनि मैले चाहिँ अरू सुशील भन्ने अहिले जर्मनमा छ, ए उसलाई भित्रबाट लिएर आयो भने कि, अनि के भयो भाइ भनेर सोध्यो कि, हजुरको नाम पूर्णबहादुर दाई हो भनेर, हो दाई भनेर, हो भाइ भनेर, साँच्चै हो दाई हो। ऐ मैले 2000 भनेको थिएँ कि, त्यही हो, फेरि होइन भन्दा भने पूर्णबहादुर दाई नै हो भनेर मैले भनेँ कि, ओके भने होइन, पाक फुक हानिहालेँ होइन। अब बिचरा के थाहा बिचरा सोझो मान्छेलाई, त्यो तिनीहरू गाडी ल्याएर टाप, म त खोल्लै खोला भोलिबल भागेर आएको।
दाइ हानेको चाहिँ नारायण प्रधानले हो कि तपाईँले हो?
हान्ने म कहाँ मै उनी मै हान्ने त त्यहाँ जोरपाटीदेखि भैँसीपाटी हानेको छु 1.5 वर्ष मैले।
जोरपाटीदेखि भैँसीपाटी।
त्यो मजबुरी है, त्यो समय मान्छे कोही खराब होइन कि, यो मिडियामा पनि कति राख्छ कति गर्छ, मिडियावाला पनि खराब होइन कि, त्यो समय परिस्थितिले खराब बनाइन्छ कि कसैलाई के गर्ने। तर म के भन्छु भने जे गर तिमीहरूले जति गर, मलाई ड्यामेज गरेर मतलब भएन मलाई कि, तर चेलीहरूलाई चाहिँ नचलाऊ है।
तपाईँले त्यो काउन्ट चाहिँ राख्नु भएको छ कि छैन? भनेको 1000 बापत एकजनाले एकजना
1.5 वर्ष हानेको यार, कहिले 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 त 5000 चाहिन्छ भने 5 पल्ट हान्नुपर्छ, 2 पल्ट सुतिस्या हुन्छ, 5000 चाहिन्छ म आउँदैन भने म पनि धम्की दिन्थेँ नि त। यसरी मैले 1.5 वर्ष हानेँ। हेर यो सही काम होइन है, लाग्छ नि बाबु त्यो केही थाहा।
अहिले पछुता लाग्छ कि लाग्दैन?
अब तिमी अब जस्तै यो राजेशलाई मैले सोधेँ, राजेश हो हो भने बिचरा उठिरहेको हुन्छ, भक भुक हान्यो ढकलक ढाल्यो भने बिचरा कस्तो हुन्छ, लाग्छ बाबु। होइन म पनि नकआउट, म फेरि यो फाइटिङमा मैले मात्रै हान्यो भने छैन, म पनि नकआउट भइसक्यो हानेर
तपाईँलाई पनि ठुलो ग्याङले 15-16 जना दर्जनौँ मान्छेले बसेर एक्लैलाई तपाईँले हानेको छ।
हानेको छ नि।
त्यो बेला जब आफूले कुटाइ खाइन्थ्यो नि,
कहाँ कति हाने हान्यो, तलबाट हेर्दै कोला कोला भेटेँ, त्यसलाई जनक दिने सुताइदिने।
होइन, म प्रश्नमा आउँदैछु। कुटाइ खानु बाहिरबाट हेर्दाखेरिको एउटा पाटो देखिन्छ, तर मानसिक रूपमा जब मैले मान्छेलाई नाम सोधी सोधी तिमी फलाना हो भनेर नाम सोधी सोधी कुट्याएको थिएँ मैले, तर आज मलाई चिनेर एउटा समूहले कुटिरहेछ भन्दाखेरि मानसिक रूपमा के फिल हुन्थ्यो भित्र बसिराख्दा र सहिरहँदाखेरि चाहिँ?
त्यो एउटा मैले अघि भनेँ नि, हामी त्यो बेलामा चाहिँ केही हेरेन कि। यो अब म त्यो बेला ससुराली बस्थेँ, ए मैले कुरा खाँदाखेरि रातभरि यो कहिले यता दुख्ने यहाँ दुख्ने, टाउकोमा हानेको त कता कताबाट हानेर हानेको छन् मलाई भने।
होइन, आफूले कुटाइ खाँदा हो, त्यही त
अनि मैले जो जो भेटाएँ नि, जो जो भेटाएँ मैले सुताइहालेँ कि। मैले चाहिँ म त 140 पाउन्ड हान्छु नि बाबु, अब हान्नु पऱ्यो नि भने नि नराम्रो खाएको छ। मैले मेरो बेला 80-90वटा सर्ट खाएको छ मैले, छ्याकिरहेको छ, यहाँ छ, यताबाट पनि आएछ, यहाँ पनि सुनेछ नि मेरो पछि त, यो सुन्यो यो सुन्यो, हातै चलाउनु भएन। त्यो भएर फाइटिङमा चाहिँ के हुन्छ भने म बाइचान्स फाइट पऱ्यो भने पाकुको हिर्काउने टाप खसिहाल्ने है। पहिला भन्छु म एउटा अर्को कुरा, साथीहरूसँग जाँदाखेरि साथीहरूले के गल्ती गर्छ भने मानिलिउँ अब फाइट गर्ने भन्ने होइन, एउटा ओकेजनमा भयो भयो भने साथीहरूले के गर्छ, हामीलाई समात्छ के, अनि अपोनेन्टले हान्न पाएन। मैले साथीहरूलाई हानेछु डाङ कहाँ डाङ, त्यसले चान्स पाएर मलाई सुताइदियो भने के हो नि,
भनाइकै सुरुवातमा तपाईँले अझै पनि एक पञ्चमा राँगा ढाल्न सक्छु भन्नुभयो अघि नै, तर होइन,
हाल्ने हो। 10 लाख लिएर आइज, 20 लाख म राख्छु, ढालेन भने 20 लाख लिएर जा, ढाल्यो भने म 4 लाख जति खर्च हुन्छ, 6 महिना जति यो हात दुख्छ बाबु, त्यो छ नि।
भौतिक रूपमा तपाईँले फाइटमा सहभागी नहुनु भएको धेरै वर्ष भइसक्यो होला।
म त फिल्मै बनाएर 30 लाख खर्च गरेर रोकिरहेको छु त, कोभिड आएर।
होइन होइन होइन, त्यो त रिलको कुरा हो। रिलमा फाइट खेल्नु र रिलमा र रियलमा त फरक हुन्छ। त्यो राँगा ढाल्ने आँट हुँदा हुँदै कहिलेकाहीँ त रिस उठ्दाखेरि अझै पनि पहिलाको जस्तो एक पञ्च झोक अहिले पनि त्यो झोक त छ होला।
साँच्ची भने मैले हानेको ढल्छ बाबु, मलाई थाहा छ, किन म त्यो भेटल पोइन्ट्स भन्छ कि, सेन्सिटिभ चिजहरू कहाँ कहाँ छ नि, यो पन्च हान्नु परेन। अनेस्टली कोही आइज म यसले खोज्छु, खोज्छु मात्र है, फेरि म धेरै खोज्दैन, म 30 सेकेन्डदेखि 1 मिनट खोजिदिन्छु, तिमी त्यहीँ बेहोस हुन्छ। रियल कुरा गरेको म, यो रियलै कुरा गरेको, रियलै कुरा कोही आऊ त ल, म देखाइदिन्छु कि।
खै हुनुहुन्छ?
दाइ हजुरको ब्याकग्राउन्डमा को हुनुहुन्थ्यो? नारायण तपाईँको ब्याकग्राउन्डमा म राँगा हाल्छु होइन?
नलियो अस्ति पनि त्यो बिचराहरूले भनेको छ, म खराब मान्छे हुँ है, तर अहिले बुद्धि पलाएर म चाहिँ देश बचाउनुपर्छ भन्ने मलाई लागिरहेको छ कि। यो यति सेन्सिटिभ छ कि बाबु, हेर फुर्ती किन नगर भनेको भने यहाँदेखि यो घाम हो है, हामी जे पनि देख्छ यहाँबाट यहाँबाट देख्छ, यो पछाडि छाया हो बाबु। कोही फुच्चे ल्याएर पनि एउटा रड ढ्याङ हानेको जान्छ, अनि के फुटानी गर्ने के?
गरियो त्यो बेला अब मूर्ख काम।
तपाईँलाई भविष्यमा कुनै डर लागेन? कसैले हान्ला भनेर डर लागेन?
अब होइन, त्यसो नि त्यो पैसा आउँछ घर खर्च चलाउनुपर्छ भन्ने त हो नि।
अन्यायहरूको विरोधमा तपाईँ लड्ने हो होइन?
अन्यायलाई त हेटौँडामा त धेरै गरेँ नि मैले हेटौँडामा त होइन, कहाँ हेटौँडामा त म आफै पैसा भएको मान्छे हो।
न्याय गराउनुहुन्छ, तपाईँको पैसा उठाइदिनुहुन्छ।
यो त फिल्म लाइनमा कान्छी बुढीको मायाले यहाँ फसेँ नि म। एक्सल चलाएको साँच्चै भनेको मैले 4 रोपनी ट्याङ्गल फाँटको है, अहिले पनि हेर ट्याङ्गल फाँटको 4 रोपनी 50,000 रोपनीमा बेचेको मैले चाहिँ होइन। मेरो बुवा हामी आएर मेरो बुवालाई ढाँटेर मैले चाहिँ एक्सल किनेको 27,500मा।
होइन, तपाईँ त शौखिन पनि हुनुहुन्थ्यो नि, घर जग्गा बेचेर बाइक किन्नु भएको छ नि त, एकदम शौखिन हो। जस्तै अहिले तपाईँको गेटअप पनि हेर्न सकिन्छ माथिबाट तलसम्म भनेको अहिले जति हुनुहुन्छ त्योभन्दा पहिला तपाईँ जग्गा किन्नुभयो अनि बुवालाई छलेर भनौँ न जग्गा बेच्नुभयो, त्यसपछि बुवालाई ढाँटेर छलेर दिदीलाई साक्षी लिएर बाइक किन्नुमा जानुभएको छ।
अब त्यो जग्गा चाहिँ यो त मेरो ब्रान्ड हो है फेरि, यो अहिले मैले यो जुत्ता पर्ने ब्रान्ड मैले जग्गा बेचेँ
यो घटना पनि सुनाउनु न,
50, यो 37 साल 50,000 यहाँ पटुकामा बेचेर ल्याएको थिएँ मैले।
सुनाउनु न त्यो कुरा।
त्यो के थियो भने हेटौँडा त आफैले सुकाम है, कुकाम होइन, सुकाममा मैले हल्लाइरहेको थिएँ। म कसो भने मैले कुट्नुभन्दा पनि धेरैलाई हेल्प गर्थेँ कि मलाई ढुब्लो मोटोले चाहिँ बलियोले ढुलोले कुट्यो भने त्यो म मेरो घरमा आयो कि त्यसलाई नै कुट्न लाउँथेँ, कति कुटेको यो चाहिँ मैले गर्थेँ कि त्यहाँ। मेरो आमाले भन्थ्यो यो अदालत हो, जहिले पनि राति 12-1 बजे भन्थ्यो कि। त्यहाँ चाहिँ मेरो त्यहाँ 2-3 जना दाईहरू चाहिँ एक्सल लिएर हिँड्थ्यो कि वाइँ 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 ल्याएर जान्छ होइन। अब हेटौँडा हल्लाएर आएको त्यो मोटरसाइकल उसको सम्पत्ति हो नि त, उडाएर जाने है। त्यो त्यहाँको मेरो ईश्वर दाई अनि मदनहरू अनि सिडी दाई पुरा मोटरसाइकल उडाएर जाने, मा बजाइदिउँ कि जस्तो मनाउनुहुन्थ्यो कि। अब हेटौँडा त हल्लाएर आयो भने त उसको सम्पत्तिले गरेको किन हो। अनि मेरो श्याम भन्ने साथीलाई के भने, श्याम म पनि एउटा एक्सल किन्छु यार होइन, कसरी किन्छस्? म मेरो बाउले, म त मासु व्यापारी हो नि त, म फ्रिज किन्छु फ्रिज। त्यो बेला फ्रिजको 45,000 थियो कि, मैले पुरा एक महिना प्र्याक्टिस गरेर म फ्रिज किनेर मासु पसल खोल्ने। एक हाइजान्थ्यो फोन त्यो बेला सोच है मेरो, म कोरियनहरूसँग काम गर्दाखेरि धोर्सिङमा यो टाइकोन्डो सिक्दाखेरि चाहिँ नि कोरियन मार्सल आर्ट भन्ने सिक्दाखेरि त्यो थाहा थियो कि मलाई डिफ्रिजमा राख्ने भन्ने कुरा। 45,000 छ भनेपछि पुरा गेम खेलेर 45,000 भन्यो, 50,000 भएर यहाँ पटुका कसेर यहाँ आएँ कि। मेरो भिनाजु र म आएको कि, मेरो भाइ पनि थियो। मेरो भिनाजु चाहिँ फ्रिज भएको ठाउँमा जान्छ, म चाहिँ एक्सेल भएको ठाउँ खोज्ने कि। त्यहाँपछि मेरो अनि मैले एक्सेल भेटाएँ होइन, भेटाएपछि ए बाबु यो फ्रिज किन्नु ठाउँमा त्यहाँ के हो, तिमी त यहाँ मोटरसाइकल मात्रै हेरिरहेको छ भने। भिनाजु म फ्रिज राख्ने मान्छे होइन, बाउराजा हेटौँडाको दादा साउको छोरा मेरो अगाडि मोटरसाइकल लिएर वाइँ उहीँ जान्छ, मलाई टेन्सन भएर यो गरेँ हो गेम मैले। मेरो भिनाजु थचक्क बस्छ, कतिवटा जस्तो तानेको मार्ने भन्यो, नयाँ नयाँ ज्वाइँ थियो, त्यसरी लगाएको थिएँ कि मैले। त्यो एक्सेल पछि मैले 42 सालमा आएर 43 सालमा 27,500मा किनेको, मैले 42-43 हजारमा बेचेको भयो। पहिला त्यो चाहिँ मोटरसाइकल भ्यालु हुन्थ्यो कि त्यो मोटरसाइकलको। अनि त्यो किनेर ट्याक्सी किनेँ, ट्याक्सी चलाएँ 2 वर्ष। ए बाउ त्यो फिल्म लाइन अनेक अनेक गरेछु।
तपाईँले नारीलाई माया पनि गर्नुहुन्थ्यो, रेस्पेक्ट पनि गर्नुहुन्छ, यो धेरै पटक भनिसक्नु भएको छ। त्यो जग्गा बेचेर किनेको बाइक चाहिँ त्यो केटीले मलाई हेरेन, केटीले माया गरोस् भनेर किन्नुभएको कि होइन बाइक चलाउने कम छन् अब मलाई पनि बजारमा देखुन् चिनुन्, अथवा त्यो के कारणले किन्नुभयो?
होइन बजारमा त चाहिँ छिन्छ नि।
खास किन्नुको कारण चाहिँ के हो त?
मेरो बाउ चाहिँ होइन कारण के हो भने मेरो बाउ त हाम्रो किङ मेकर हो यो खड्गीहरूमा। 3 सालदेखि नै मेरो बाउले त हाम्रो त्यहाँ धेरै जसो मासु पसलेहरू मेरो आमाको साइनो मेरो बुवाको साइनोहरू छ कि। त्यो मलाई चाहिँ त्यो ईश्वर दाई मदन मेरो साथी हो कि, त्यो जुन झिटकन्ने किताब उसले हङकङमा ल्याइदिएको, अनि सिधी दाई पेट्रोल पम्पको, तिनीहरूको त्यहाँ 4-5 जना जमातले त्यो बेला चलाउने मोटरसाइकल देखेपछि म पनि साउको छोरा मैले सक्छु नि भनेर। त्यो लगभग लगभग 80-90 किलोको हो कि, 80-90देखि 100-150 किलोसम्म हुन्छ।
80-90 किलोको भनेपछि 2 वर्ष 1.5 वर्ष।
त्यसो 2-3 वर्ष म त्यो पनि के गर्ने भने अब त्यो अब म गर्व छ कि म खड्गीमा जन्मेँ होइन, मेरो बाउले मलाई संसार देखायो, मेरो आमा बाउले होइन। अब त्यो एजमा त्यस्तो भयो, त्यस कारण त राजेन्द्र खड्गी मैले। तर पछिको फेसमा चाहिँ म त्यहाँबाट 1 वर्ष जेलको पनि भोगेको है, कमल थापा दाइले निकालिदिएको, त्यो पनि मैले कतिवटा भनिसकेको छु। तर मैले त्यो चिजलाई मेरो आर्ट्सलाई मैले फिल्म लाइनमा गुरुबालाई एकदम मैले भने मेरो करम बाउ नै हो। अहिले पनि छ है 9-10 लाख बाबु। अस्ति म सिडिओ साहबसँग कुरा गरेको छु, दोनोसँगले लिन्छु भनेको थियो, मैले दिन्न भने। गुरुबाको छोरी छ कि एउटा महाराष्ट्रबाट डान्सर हो। अनि मैले चाहिँ सिडिओ साहब यो धेरै भएको छैन, यो 9-10 दिन भयो सिडिओ साहबलाई रिक्वेस्ट गरेँ, त्यहाँ 9-10 लाख रुपियाँ बाँकी छ, दोनोसँगले लिनु गएको चाहिँ हुँदैन, राजेन्द्र खड्गी दाइले चाहिँ आगो लगाएको हो, उहाँले चाहिँ सिडिओ कार्यालय ल्याए पनि दिन्छु भनेको छ कि। मैले सिडिओ साहबले के गरेँ भने मैले लिने होइन हजुर, मलाई त्यहाँ फुका गरिदिनु, हजुरको रोबर म मेरो बहिनी बोलाउँछु, उसलाई दिन्छु भनेको छु कि मैले चाहिँ।
दाइ राँगो ढाल्नुलाई त तपाईँको बन्चरो चाहियो, घन चाहियो, तर हातैले राँगो ढाल्नुहुन्थ्यो दाइले, होइन?
ढल्छ त्यो ब्रेन ह्यामरेज भइहाल्छ नि। ल अब के छ अरू कुरा, राँगा हाल्ने यो त लागिरहेको छ।
राणाले दाइ यो पछिल्लो समय यो सामाजिक सञ्जालमा हैन तपाईँ अनि अब हाम्रो अर्को हैन
हजुर बाबु प्रकाश,
टार्जन
टार्जनजी
यो मेरो बच्चाको कुरै नगर त्यो, किनभने आफैले मैले 30 वर्ष म एउटा अनेस्टली कुरा गर्छु कि जो मान्छे चाहिँ दुब्लो पातलो खालि आँगो ठुलो भएको मान्छे खान नपुग्यो कि खान नपाएको मान्छे चाहिँ होइन है, खान नपुगेको मान्छे फिल्म लाइनमा आइसकेपछि मैले 30 वर्ष सिजेँ नि त्यसलाई, त्यसको कर्म हो कि म कर्मले एक दुई सट्टा हान्छ नि त। गुरुबाले मलाई कति हानेछ, कति मुख छोडेछ, मैले त भनेँ नि त। त्यो गुरुलाई सेवा गरेँ मैले, किन उसले गरेर मैले भएको म भएको भनेर त्यसले गरेको बराबर हुँदैन। अब मेरो चाहिँ 70-80 जनामा एउटा चोर निस्क्यो के गर्ने, सबैले थाहा छ, फाइटरहरूले थाहा भयो, त्यो कुरै नगरौँ त्यो।
कस्तो दाइ अहिले चाहिँ हजुरको अब अहिले
अहिले चाहिँ मलाई सबभन्दा टेन्सन के भयो भने एउटा चाहिँ छ कि म आज यहाँबाट म अलिकति प्लिज है मलाई सपोर्ट गर्ने बाबु, मैले चाहिँ यो मिडियाहरूलाई म अझ रिक्वेस्ट गर्छु, एकपल्ट शीर्षा कार्कीलाई पत्रिकामा निकालेर मरेको थियो कि, अनि दबु छेत्री अर्को एकजना त्यो नेवार भाइको त्यो भाग्यो त्यो चाहिँ, म बाग बजारमा गएर बसु दिदी हिरोइनहरू सबै मिलेर कुटेको कि दब्बुलाई र ढुट्टो हानेको होइन, किनभने एउटा घर त मऱ्यो नि त, एउटा हिरोइन मर्ने बित्तिकै परिवार चट भएन, त्यसो काम नगर भन्छ कि। यसै गरी प्रकाश सुवेदीले चाहिँ हाम्रो एलेना चौहान बहिनीको के मैले भनेको प्राइभेट लाइफलाई नचलाऊ है, त्यसमाथि हामीलाई जन्म दिने जननी आमा हो, त्यो हेर्नु है, उसको पनि त्यहाँ मिसेस छ, छोरी छ, यसरी चाहिँ व्यक्तिगत नलिऊ भनेर मैले चाहिँ म उसलाई दाँतै झारिन्छु भनेको, मऱ्यो भए दाँत पनि झार्थ्यो कि त्यो पनि ठेगान छैन बाबु, म त अलिक ठिस पारेको मान्छे हो होइन, माया गर माया दिएन, माया नदिए ठोक्ने हो म त। अनि त्यो भनिसकेपछि मै नै लोयल भयो कि, झोकेर कोही खराब हुँदैन। मैले फोन गरेँ कि उसलाई, यसै 7:30 8 बजी थियो फोन उठायो, गाडी चलाइरहेको छ, अँ प्रकाशजी के छ, साथी त साथी हो नि त, खै सर मैले मेरो 40 वर्ष हुन लागिसक्यो, तपाईँले चाहिँ मलाई चाहिँ दाँत झार्छु भनेपछि कमेन्टमा जम्मैले दाँत झार्छु भनेछ अरे के बाबु, यो प्रकाशजीले बोलेको कुरा यो है, म प्लिज यो के यो लेसन सिक्नु भन्छु कि म चाहिँ। अनि मैले अब म यो छोड्दैछु भने महाकसम छोड्दैछु भने उसले है, एकछिन बाबु यो म अलिकति यो मेरो यो प्रब्लम क्लियर गर्दैछु कि कसैलाई तिमीलाई पनि हुनसक्छ यो घटनामा के सत्य बोल्ने मान्छे गाह्रो हुन्छ भनेर। अनि म छोड्छु भने हाट यसो छोड्नु हुँदैन यार, ल म गाडी चलाएर म घर पुगेपछि कुरा गर्छु भनेपछि सिकेस तेलको अघि त्यो पनि थियो यहीँ त्यो। अनि म घर पुगेपछि ल भाउजूलाई दियो भने फोन गरेँ, भाउजूलाई दिँदाखेरि चाहिँ हामीलाई डर लागेको छ छोराहरू विदेशमा रहेछ कि, अब यो लाइन छोड्छु भनेर भनेको थियो मलाई, इन्टरभ्यू पनि दिएर आइसकेको थियो है प्रकाशजीले दिनु सक्छ, राजेन्द्र खड्गीले गरेँ मैले यो लाइन छोड्दैछु, मेरो 1 वर्ष बाँकी छ भनेको छ, दिइसकेको थिएँ इन्टरभ्यू त्यसले चाहिँ जुन बेला मैले फोन गर्दाखेरि। अनि भाउजूले के भने हामीलाई त डर लागेको छ, तपाईँले यसको छोरा डराएको छ या अब छोडेर अमेरिका आऊ भनेको छ कि, होइन भाउजू त्यो होइन, तपाईँलाई डर लाग्यो भाउजू, डर लाग्यो भने कि तपाईँ चित्त दुख्यो हो भने हो हो, एउटा सिंहलाई कति चित्त दुख्यो होला, एउटा फिल्ममा चले प्रोड्युसर डुबिरहेछ, अर्को माथि चाहिँ कागती चलेको जस्तो हिरोइन लगाएर फिल्म चल्छ भन्दाखेरि कति भयो होला। अनि पूजा शर्मालाई दाँत बाङ्गो भएको हिरोइन यहाँ त्यहाँ भनेर भन्दाखेरि उसको आमा बाउलाई कति भयो होला। अब एलिना चौहानलाई चाहिँ के तलमाथि पऱ्यो भने अनि के हुन्छ थाहा छ भाउजू, म दुई महिना जेल बस्दाखेरि मेरो परिवार बिचली भएको मैले देखेको छु कि। अनि यो पऱ्यो भने त गयो त, पैसा त खर्च हुन्छ हुन्छ, यो भित्र गयो भने कमाएर खानुपर्ने मान्छे परेन भयो, भोलि भन्न बुहारी तिम्रो चाहिँ यहाँ कतिको बिहा भइसक्यो होला, तिमीले नचाहिने थुन्यो भने त यो पत्रकार पनि कोही आउने होइन है भाइ, म लेखिदिन्छु, म लेखेर भन्छु, मैले भएछु, आफै लड्ने हो भाउ है, कोही आउँदैन, यो अहिले साथी हो नि यो प्लिज सबै आफै आफै अलर्ट हुने हो बाबु। मैले भोगेँ है, मैले सयौँ सयौँ मान्छे बनाएको छु फिल्म लाइनमा, त्यसो होला पनि भने भाउजू म इन्टरभ्यू दिन्छु भनेर मैले प्रकाशजीलाई इन्टरभ्यू दिएँ कि। अनि म इन्टरभ्यूमा बोलेको थिएँ कि तपाईँले मलाई, मैले त तपाईँले यो लाइन छोड्छु, मैले गएर तपाईँ दाँत झार्ने भयो भन्यो, र म अब 1 वर्ष बाँकी छ भन्यो 40 वर्षको दौरानमा मैले माफी मागेँ तपाईँलाई, तपाईँ पनि माफी माग्नुहोस् है, मसँग होइन, त्यो निरुता सिंहसँग माफी माग्नुहोस्, पूजासँग माफी माग्नुहोस्, पूजा शर्मा है, र एलेना चौहान बहिनीसँग माफी माग्नु भन्दाखेरि उसले के चिया चिसो चिसो गर्ने बानी छ अरे के, मेरो छोरीको नाउँमा राखेन रागिनी अहिले जा भन्नु, मेरो छोरीको नाउँ लेख त त्यसले, त्यो गर्दा मैले हान्नु पऱ्यो भने मेरो छोराहरूले हान्छ पहिलो सुरुमा के।
त्यसो नगर भनेको मैले, प्लिज के नारीहरूलाई सम्मान गरेँ, हामीलाई हुर्काउने मान्छे हो। हो, अब सबै नारीलाई सम्मान गऱ्यो भने सबै चाहिँ मन पराउनु थाल्यो भने त जोगी भइहाल्छ नि होइन, आफ्नो गर्लफ्रेन्ड त छ नि त हो। मैले त्यही भने कि ल प्लिज मेरो भाइलाई भन है।
दाइ यो लास्ट एउटा मेरो तर्फबाट चाहिँ लास्ट तपाईँको मैले एउटा आर्टिकल अलिक पछिल्लो समय पढेको थिएँ, म चाहिँ बलात्कारको सिन गर्न पाइन्छ भनेर फिल्म इन्डस्ट्रीमा आएको, रेप सिन गर्न पाइन्छ भनेर इन्डस्ट्रीमा आएको भन्नेवाला एउटा।
होइन होइन होइन, त्यो होइन, म त म त्यो रेप सिन गर्ने, म त फाइट कम्पोजर, म त विशुद्ध फाइट डाइरेक्टर हुन आएको हो। त्यो त गर्दा गरी पाएँ, त्यसको एउटा मजाको भनौँ।
हजुर।
यो किन म फिल्ममा चाहिँ आयो भने त्योभन्दा अगाडि म फाटफुट मानेकी रानी जस्तो खेल्थेँ कि, फाटफुट फाइट। अनि छोरी बारेको सुटिङ थियो है, यो तपाईँको चाहिँ पोखरा काँडे भन्ने ठाउँमा के, त्यहाँ चाहिँ के हो भने अब वेदर बिग्रियो होइन, वेदर बिग्रियो चुला बसेको नान त्रिपाठी राई हमाल र सुनिल थापाको अटोग्राफ भन्नु थाल्यो त्यहाँ मान्छे यत्तिकै 2 घन्टा 3 घन्टा भयो यसो हेरेँ भने मैले चाहिँ मुरारी ठाकुर दाइ के, दाइ डुप्लिकेट गर्ने म, फाइट कम्पोज गर्ने म होइन, घाइते हुने म, यहाँ त अटोग्राफ लिएर बसेको भन्यो कि मैले भनेँ कि। अनि दाइले के भन्यो भने ए राजेन्द्र यही हेरेर चित्त बुझाउने हो हामीले भने कि, ए दाइ तपाईँ बुढो भइसक्यो, म त खेल्ने अब त सिधै हो त्यसो है, तर म खेले पनि म यो मानेकी रानी जस्तो सानोतिनो फाइटर खेलिसकेँ, त्यसो होइन, गीत नाच्ने होइन, गीतमा नाच्ने, अनि त्यसपछि भिलेन हुन्छ। त्यसो भनेपछि हामीलाई पनि माया हेरेर पार्वती त्योभन्दा अगाडि चाहिँ सुनिल थापाले बनाएको है मलाई, म भाग्न लागेको थियो, म राजकी रानी मलाई ल्याएर म त थरथर कामेको त्यो नाच्न नसकेर ल फाइट आएर चट भन्ने मनमा राख्यो, भाग्न लाग्यो मलाई समातेर बियर खुवाएर गराएको। त्यसमा त सपोर्टिङ चाहिँ डान्सर छ कि, मैले बस्नाले भन्नु मलाई दामी दियो भन्यो, 15 दिन रिहर्सल गरेको सारङ्ग थाकेको थियो। अनि हामीलाई पनि माया हेरेर पार्वती आइसकेपछि पुगेन बाबु। अनि त्यो पछि त रेपसिन मलाई त्यसो दिन रेपसिन भन्नु बित्तिकै मलाई त गाना चाहिन्छ है, गाना
दाइ खलनायक पनि हुनुभयो, हिरो पनि हुनुभयो, नायक पनि हुनुभयो, तर हजुरको सुटिङ सेटमा बस्दाखेरि कतिजनाको हात भाँच्यो होला, कतिजनाको खुट्टा भाँच्यो होला, खोलाबाट हाम फाल्न लगाउनु भयो।
मेरै छ। अरूलाई किन भन्यो भने म कहाँको फाइट आएर हो भनेको नि, यहाँ अहिले स्टिल अहिले पनि छ यहाँ स्टिल, यो यसको अपरेसन हुने बाबु, यहाँबाट सास आउँदैन, यो अशोकसँग हानेको, यो सरस्वतीमा तेल पनि भाँचेको अपरेसन हुने अशोक बास्कर सरले भनेको डनलपमा बसेर अब म मेरो जिन्दगी सकेँ, यहाँ भाँचेको यो औषधि हुँदैन, पाता फुस्क्यो कतिपल्ट फुस्क्यो आफै मिलाउने यो, यहाँ घुँडा फुस्केको छ, अरूलाई के भन्ने।
होइन दाइको त खुस्क्यो खुस्क्यो ल ठिक छ, तर नायकहरूको कस कसको खुस्क्यो?
नायक शिवदाईको शिवदाई भने अब मैले नगर भनेर आँट छैन भने नगर भने हो कि।
शिवदाईको।
अनि यो जोइन्ट डिस्लकेट हुने, यो हुने, खुक्रीले कहिले भिड छुटेर लाग्ने त्यो छ। यो फाइट भन्ने नै गाह्रो कुरा हो कि। फाइटमा चाहिँ छ नि हामीले प्रिपरेसन लिए पनि घाइते हुन्छ कि।
हजुर।
मै कतिपल्ट बेहोस भएपछि यो मल्लजी याद छ कि छैन, मल्लजीले खुक्री यसो गरेर लगाएको बजारेर खुक्रीको त्यो भाँचेर ऊ के मायापेटीमा बेहोस नि, अब के होस् त मलाई।
अनि राजेश हमालसँग पनि हजुरको यस्तो फाइट गर्दाखेरि लाग्ने
राई होइन, राइसलाई हानेर मान्छे नकौट भएछ कि हस्पिटल लगेछ होइन। अब त्यो मान्छे मऱ्यो भए त राई सामान मलाई थुनिहाल्थ्यो नि। फाइट आयो त मैले सिकाउने हो नि त बाउ, मैले भन्नु तिमी हिरो के उसलाई हान्नुपर्ने बाउ यसै है यहाँ हान्यो तिमीलाई घुवापा हान्ने भने त मलाई राजेन्द्रले सिकायो हो, मैले हान्ने हो भने हामीहरू गएन। हामी दुईजना छ नि, ऊ पनि कालो म पनि कालो, हामी चाहिँ कालो भएको होइन हरियो भएर गएको हामी। त्यो यो धरानमा हो कि सुटिङ, धरान हो, धरानको सुटिङमा हो यो। यस्तै भन्ने भएको छ नि, त्यो हेर्न सकिन्छ। यो कुइनोलाई हानिहाल्यो पछि यो कि मैले त देखाइहालेँ केही भएको होइन। राइसलाई जाने गरे भने एक्सिडेन्ट हुन्छ यस्तो भन्नु खोजेको। अब हलिउडको स्टारहरू घाइते हुन्छ, ज्याकी ज्याङको पार्ट पार्ट कहीँ छैन रे त्यसको होइन।
दाइ विगतमा धेरै फिल्महरू तपाईँको चाहिँ अब धेरै सयौँ सयौँवटा फिल्महरू खेल्नुभयो, खेलाउनु भयो। अब भविष्यमा अहिले वर्तमान समयमा भोलिको दिनमा हजुरको के प्रोग्राम छ हजुरको?
मेरो त 7 मिलियन गर्ने हो, मेरो यो मिडिया भाइहरू सबै चाहिन्छ। मैले त्यसो कमाएँ भने यो कतिवटा मिडिया छ नि, महाकसम म त्यो मैले करोड करोड हान्यो भने म यो कति 15-20वटा एक एक लाख दिने हो, त्यो तिम्रो संस्थामा हालिदिन्छु म।
ए
दाजु यो फाइट सिन गर्दा कहिलेकाहीँ साँच्चीकै भयो झुक्केर, कहिले रेप सिन गर्दा चाहिँ त्यस्तो केही घटना?
यस्तै क्यामेरा चलाइरहेको हुन्छ, क्यामेरा क्रु हुन्छ है होइन, त्यो हिरोइन पनि तातिरहेको हुन्छ, म पनि तातिरहेको हुन्छ, कस्तो मजा आउँछ, सबैलाई मजा आउँदो रहेछ कि त्यो।
खाटसाट भाँचिने यताउता।
एउटा अब लगभग हामी अन्तिममा एउटा अन्तिम क्वेसन सोध्छु।
एउटा के दसौँ सोध्ने यार,
ऋषि धमलासँग तपाईँले एउटा संवादमा बोल्नुभएको साह्रै भाइरल भएको थियो, त्यही विषयलाई थप व्याख्या गरिदिनुहोस् भनेर। म भोकै बस्न सक्छु तर यौन इच्छा हुन्छ भन्ने कुरा चाहिँ गरिसक्नु भएको छ, तर म थप बोलिदिनुहोस् कि त्यो सुन्नु, अनुभव हो कि आशा हो?
थप के हो भने ल म आज तिमी छ, म छ, यो छ, ऊ छ, यो बाबाहरू सबै छ, हाम्रो आमाबाबुको तगडा पावरले हामी जन्म्या होइन भने हो कि होइन ल भन् त, हो कि होइन बाबु ल भन् त।
अवार्डबारे, आजको अवार्डबारे थोरै बताइदिनु।
अब जाउँ होइन, यो सबै तगडा होइन, हो कि होइन भन न, हो भन्न आवाज ल्याउनु पर्यो। हामीहरू जन्मेको हाम्रो धरतीमा आमा बाउले हो कि न? यो भनेको सृष्टिको चिज हो कि, सृष्टिको चिज हो। त्यसलाई मैले डाइरेक्ट भनिदिइहालेँ, उसले सोध्यो डाइरेक्ट भनिदिने होइन।
अवार्डबारे आज
ओके, अब
अलि लाउडमा बोल्नु।
आजको छ नि, आजको यो एवार्ड चाहिँ स्पेसली चाहिँ मलाई चाहिँ भनेको यो राजेशले हो है।
आजको बारेमा।
ऊ चाहिँ 30औँ वर्षदेखि बिहान स्क्रिन ल्याबको हो, ल्याबको चाहिँ कलर स्क्रिन छ,
हजुर। ल्याब टेक्निसियन।
ल्याब टेक्निसियनमा मसँग ऊ जवान, म पनि जवान, हामी बुढो बुढो भइसक्यो। अनि यो चाहिँ राजेश हमालजीले गर्छु, यो गर्ने हो। राजेश हमाल अब हिरो होइन है, यो चाहिँ युएसमा बस्ने हाम्रो नेपाली फिल्मलाई माया गर्ने, मेबी म मेरो फिल्ममा खेलेछ होला त्यो भाइले चाहिँ।
ए हजुर।
अनि उसले कुरा ल्याएपछि यो कुरा गर्यो गर्यो गर्यो, मलाई त मलजीले पनि धेरैपल्ट जाउँ भनेको थियो कि, अनि मैले भ्याएन, म आफ्नै दुनियाँमा छ। मलाई वास्तविक चाहिँ म चाहिँ कमी छ कि त्यहाँ चाहिँ।